क्लासमा हामीले पृथ्वीनारायण शाह, नेपालको शाह वंशको इतिहास र शाहकालीन राजाहरूको बारेमा पढेका थियौँ र अब आज चाहिँ हामीले प्रताप सिंह शाहबाट चाहिँ कन्टिन्यू गर्छौँ र सबैजना साथीहरूले चाहिँ प्रताप सिंह शाह भनेर बुलेट दिएर लेख्नुहोस्। प्रताप सिंह शाह भनेको चाहिँ को हुन् भने साथीहरू, पृथ्वीनारायण शाह नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहपछि राजा बनेका उनका छोरा है। पृथ्वीनारायण शाहपछि राजा बनेका उनका छोरा भनेको चाहिँ को रहेछन् त? उनका छोरा भनेको प्रताप सिंह शाह रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। र यिनै हामी प्रताप सिंह शाहलाई के भनेर चिन्छौँ भने प्रताप सिंह शाहको उपनाम भनेको चाहिँ के हो भने योग्य पिताका अयोग्य छोरा अथवा अयोग्य पुत्र। हेर्नुहोस् त, योग्य पिताका अयोग्य पुत्र भनेर चाहिँ कसलाई चिनिन्छ भनेर तपाईँलाई सोध्यो भने नेपालको इतिहासमा योग्य पिताका अयोग्य पुत्र भनेर हामी प्रताप सिंह शाहलाई चिन्छौँ। किन योग्य पिताका अयोग्य पुत्र भन्छौँ भने योग्य पिता भनेको पिता चाहिँ पृथ्वीनारायण शाह भए, उनले चाहिँ नेपाल एकीकरणदेखि लगेर थुप्रै योगदान गरे, तर पृथ्वीनारायण शाहको छोरा भएर पनि प्रताप सिंह शाहले त्यति धेरै योगदान गर्न सकेनन्। त्यो कारणले गर्दा योग्य पिताका अयोग्य पुत्र अथवा अयोग्य छोरा भनेर हामी प्रताप सिंह शाहलाई चिन्छौँ। तर गत वर्ष शिक्षा प्रास कोशी प्रदेश पाँचौँ तहलाई सोधेको क्वेसन यो कोशी प्रदेश लोकसेवा आयोगले शिक्षालाई सोधिसकेको छ। के भनेर सोधेको थियो भने योग्य पिताका सुयोग्य पुत्र भन्छ। तर फेरि तपाईँलाई हेर्नुहोस् त, इक्जाममा योग्य पिताका सुयोग्य पुत्र भनेर कसलाई चिनिन्छ भनेर भन्यो भने हेर्नुहोस् है, योग्य पिताका सुयोग्य पुत्र भनेर चिनिने भनेको चाहिँ को हो त? फेरि यिनकै भाइ बहादुर शाहलाई चाहिँ योग्य पिताका सुयोग्य पुत्र भनेर चिनिन्छ। र किन हामी बहादुर शाहलाई चाहिँ सुयोग्य पुत्र भन्छौँ भने उनले आफ्नो भतिजो रणबहादुर शाहको चाहिँ न्यायी शासन व्यवस्था चलाएदेखि अन्य विभिन्न योगदानहरू गरेका छन्। त्यो कारणले गर्दा बहादुर शाह भनेको सुयोग्य पुत्र र यसै गरेर चाहिँ योग्य पिताको अयोग्य पुत्र भनेको चाहिँ प्रताप सिंह शाह भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अनि त्यस्तै गरेर प्रताप सिंह शाहले इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रचलन, इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रचलनको सुरुवात, लिङ्गो गाड्ने प्रचलनको सुरुवात कसले चलाए भनेर सोध्यो भने है, गाड्ने प्रचलन चलाउने भनेको चाहिँ प्रताप सिंह शाह हुन्। तर फेरि तपाईँलाई थाहा छँदैछ, इन्द्र जात्राको प्रचलन भन्यो भने फेरि के बुझ्नु पर्यो त? इन्द्र जात्राको प्रचलन भनेको चाहिँ गुणकामदेवले चलाएका हुन्। ठिक छ, हेर्नुहोस् है, इन्द्र जात्राको प्रचलन गुणकामदेवले चलाए र इन्द्र जात्रामा लिङ्गो गाड्ने चलनको प्रचलन सुरुवात गर्ने को हो भनेर सोध्यो भने प्रताप सिंह शाह भन्ने कुरा बुझ्नु पर्यो। पृथ्वीनारायण शाहको छोरो प्रताप सिंह शाहले चाहिँ नेपालमा अरू के गरे, राहदानी प्रथाको कुराहरू छ होइन, देखि लगेर हेर्नुहोस् त, रणबहादुर शाहको राहदानी प्रथाको कुरा छ। त्योभन्दा अगाडि तपाईँले के बुझ्नु पर्यो भने है, यिनको श्रीमती अथवा चाहिँ तपाईँहरूलाई प्रताप सिंह शाहको रानी अथवा श्रीमतीको कुरा गरौँ। श्रीमती अथवा चाहिँ रानी भनेको चाहिँ को हो भनेर सोध्यो भने नेपालको इतिहासमा प्रताप सिंह शाहकी श्रीमती अथवा रानी अथवा चाहिँ के बुझ्नु पर्यो त, रणबहादुर शाहकी आमा भनेको चाहिँ इन्द्र राज्यलक्ष्मी हुन् है, अथवा राज्यलक्ष्मी शाह भनेर भन्छ। राज्यलक्ष्मी शाह भन्ने कुरा बुझ्नु पर्यो है, राज्यलक्ष्मी शाह। र हामी यिनै राज्यलक्ष्मी शाहलाई के भन्छौँ त? यिनै राज्यलक्ष्मी शाहलाई नेपालको इतिहासको वीर वीराङ्गना भनेर चिन्छौँ। नेपालको इतिहासको वीर वीराङ्गना, नेपालको इतिहासको वीर वीराङ्गनाको उपनामले, वीर वीराङ्गनाको उपनामले चिनिने को हो भनेर सोध्यो भने राज्यलक्ष्मी शाह। र राज्यलक्ष्मी शाहलाई हामी नेपालको इतिहासको वीर वीराङ्गना भनेर किन चिन्छौँ भने उनी एउटा महिला भएर पनि युद्धमा चाहिँ आफै सामेल हुने होइन, अनि यसै गरेर चाहिँ घोडा चढ्ने, तरबार उठाउने जस्ता एउटा साहसी पुरुषले गर्ने काम गरेकी छन्। र अर्को कुरा भनेको आफ्नो छोराको लागि चाहिँ न्यायी शासन व्यवस्था सञ्चालन गर्दैकी छन्। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि राज्यलक्ष्मी शाह जुन चाहिँ प्रताप सिंह शाहकी चाहिँ श्रीमती अथवा रानी र पृथ्वीनारायण शाहको बुहारीलाई चाहिँ हामी इतिहासको वीर वीराङ्गना भनेर भन्छौँ। अब योभन्दा पछाडि राजा बनेका अर्का राजा हुन् रणबहादुर शाह। हेर्नुहोस् त, रणबहादुर शाह, रणबहादुर शाह भनेको चाहिँ को हुन् भने, रणबहादुर शाह भनेको चाहिँ को हुन् भने साथीहरू, पृथ्वीनारायण शाहको नाति र प्रताप सिंह शाहको छोरो। पृथ्वीनारायण शाहको नाति जुन चाहिँ राजा भएका थिए है, पृथ्वीनारायण शाहको नाति र प्रताप सिंह शाहको छोरो। प्रताप सिंह भनेको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ छोरा भए होइन। पृथ्वीनारायण शाहपछि राजा हुने उनको छोरो को हो भनेर सोध्यो भने प्रताप सिंह शाह भन्ने कुरा बुझ्नु पर्यो। तर पृथ्वीनारायण शाहको नाति र प्रताप सिंह शाहको छोरो भनेको चाहिँ को हुन् त? रणबहादुर शाह हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यस्तै गरी रणबहादुर शाहको चाहिँ तपाईहरुले नछुटाउनु पर्ने कुरा भनेको एउटा नायबी शासन व्यवस्था, अर्को आफ्नै भाइद्वारा मारिने राजा, अर्को भनेको कान्तिमतीका कुरा। रणबहादुर पढ्दाखेरि कान्तिमतीको कुरा आएन भने इन्कम्प्लिट हुन्छ। अर्को राहदानी प्रथाको सुरुवात गर्ने भनेको पनि रणबहादुर शाह हुन्। अर्को म मरे मुलुक डुब्न्या छैन तर भीमसेन मरे मुलुक डुब्न्या छ भन्ने पनि यिनै हुन्। र यिनकै पालामा चाहिँ चीनसँग भएका प्रसिद्ध सन्धिहरू केरुङ सन्धि, बेत्रावती सन्धि पनि यिनकै पालामा भएको थियो है। यो कुराहरू बुझ्नु पर्यो। रणबहादुर शाहको पालामा लेख्नुहोस् त, रणबहादुर शाह चाहिँ म मरे मुलुक डुब्न्या छैन, म मरे मुलुक डुब्न्या छैन भनेको म मरे केही फरक पर्दैन भने हो। म मरे मुलुक डुब्न्या छैन तर भीमसेन मरे मुलुक डुब्न्या छ भन्ने राजा है, तर भीमसेन मरे मुलुक डुब्न्या छ भन्ने राजा यिनै हुन् है। मुलुक डुब्न्या छ है, म मरे मुलुक डुब्न्या छैन तर भीमसेन मरे मुलुक डुब्न्या छ भन्ने, मुलुक डुब्न्या छ भन्ने राजा भन्ने कुरा बुझ्नु पर्यो है। म मरे मुलुक डुब्न्या छैन तर भीमसेन मरे मुलुक डुब्न्या छ भन्ने राजा। अनि त्यसै गरेर चाहिँ नायबी शासन व्यवस्था, नायबी शासन व्यवस्था के भएको थियो? प्रचलित भएको थियो। अब तपाईलाई लाग्ला सर यो नायबी शासन व्यवस्था के हो भन्ने कुरा लाग्ला। नायबी शासन व्यवस्था भनेको चाहिँ कस्तो हो भने राजा चाहिँ को हुने त? रणबहादुर शाह नै हुने र उनी त 2.5 वर्षको उमेरमा राजा भएका हुन्। 2.5 वर्षको उमेरमा राजा भएकाले कसरी शासन गर्थे हैन? हो त्यो अवस्थामा चाहिँ अर्को सेकेन्ड पर्सनले, दोस्रो व्यक्तिले चाहिँ शासन चलाइदिने, तर त्यो जति पनि शासनको नाम हुन्छ त्यो चाहिँ रणबहादुर शाहको पालामा हुन्थ्यो। हो त्यही शासन व्यवस्थालाई हामी के भन्छौँ? नायबी शासन व्यवस्था भन्छौँ। नेपालको इतिहासमा नायबी शासन व्यवस्था चाहिँ कसको पालामा प्रचलित रहेको थियो भनेर सोध्यो भने रणबहादुर शाहको पालामा करिब करिब 20 वर्ष, 1834देखि लगेर 1854सम्म आमा र काकाले चाहिँ रणबहादुर शाहको नायबी व्यवस्था चाहिँ सञ्चालन गरेका थिए। अब यसमा के बुझ्नु पर्यो भने करिब 20 वर्ष है, करिब 20 वर्ष चाहिँ नायबी शासन व्यवस्था चलेको थियो। यो करिब 20 वर्ष भनेको चाहिँ 1834देखि 1838सम्म है, 42, 34देखि 42सम्म 8 वर्ष है, 34देखि 42सम्म यो कति वर्ष भयो त? 8 वर्ष। 8 वर्ष चाहिँ आमाले शासन चलाइन् है। आमा भनेको को रहेछ त? राज्यलक्ष्मी हैन, राज्यलक्ष्मी शाह, राज्यलक्ष्मी शाह। हेर्नुहोस् है, आमा राज्यलक्ष्मी शाहले 1834देखि 1842सम्म 8 वर्ष शासन चाहिँ चलाएको रहेछ। अनि त्यस्तै गरेर चाहिँ 1842देखि लगेर है, 1842देखि लगेर 1854सम्म 12 वर्ष है, 12 वर्ष यो भनेको चाहिँ काकाले राजेन्द्र लक्ष्मी शाहले चाहिँ, राजेन्द्र लक्ष्मी शाह नै लेखौँ ल, यसमा चाहिँ राज्यलक्ष्मी फेरि अर्को रानी हो, राजेन्द्र लक्ष्मी शाह नै लेख्नुहोस् ल, राजेन्द्र लक्ष्मी शाह लेख्नुहोस् त यसलाई। राजेन्द्र लक्ष्मी शाहले आमाले र 1842देखि 1854 कति वर्ष? 12 वर्ष। यो चाहिँ काकाले है, काका अङ्कलले अथवा चाहिँ बहादुर शाहले चाहिँ शासन व्यवस्था चलाएका रहेछन् भन्ने कुरा बुझ्नु पर्यो ल। यो चाहिँ माथि पनि यो राजेन्द्र नै लेख्नु त, श्रीमती अथवा रानी भनेको चाहिँ राजेन्द्र लक्ष्मी शाह नै लेख्नु, राजेन्द्र लक्ष्मी शाह। कतै कतै राज्यलक्ष्मी शाह पनि लेखा रहेछ, लेखा छ, तर चाहिँ यो मुख्य भनेको चाहिँ राजेन्द्र लक्ष्मी नै शाह भनेर चिनिन्छ, त्यही भएर तपाईँले राजेन्द्र लक्ष्मी शाह नै भनेर बुझ्ने है, ठिक छ। ल अब त्यस्तै गरेर है कतै कतै राज्यलक्ष्मी शाह लेखाएको छ, तर चाहिँ यो मुख्य राजेन्द्र लक्ष्मी नै शाह। 1842देखि 1854सम्म 12 वर्ष काका बहादुर शाहले चाहिँ शासन सञ्चालन गरेका रहेछन्। बुझ्नुभयो? शासन व्यवस्था, नायबी शासन व्यवस्था भनेको के रहेछ? राजा चाहिँ रणबहादुर शाह नै हुने तर शासन अर्कोले चलाइदिने। यो कारण चाहिँ के थियो भने नायबी शासन व्यवस्थाको चाहिँ कारण के थियो भने 2.5 वर्षकै उमेरमा, 2.5 वर्षकै उमेरमा हेर्नुहोस् है, 2.5 वर्षकै उमेरमा रणबहादुर शाह राजा बने। त्यही कारणले गर्दा हेर्नुहोस् त, राजा बनेकाले अब 2.5 वर्षको फुच्चेले के शासन चलाउन सक्थ्यो त? सक्थ्यो त? बनेकाले भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल 2.5 वर्षकै उमेरमा उनी राजा बनेका कारणले गर्दा आमा राजेन्द्र लक्ष्मी शाह र काका अङ्कल बहादुर शाहले चाहिँ यसरी आमाले 8 वर्ष र काकाले 12 वर्ष गरेर शासन सञ्चालन भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यस्तै गरेर राहदानी प्रथाको सुरुवात यिनकै पालामा भयो है। राहदानी प्रथाको सुरुवात गर्ने राजा भनेको चाहिँ को रहेछन् त? रणबहादुर शाह रहेछन्। अनि त्यसै गरेर चाहिँ केरुङ सन्धि र बेत्रावती सन्धि भन्छ है। हेर्नुहोस् है, यो पनि चीनसँग भएका महत्त्वपूर्ण सन्धिहरू नै हुन्, तपाईँले त्यसरी बुझ्नु पर्यो। र यो केरुङ सन्धि र बेत्रावती सन्धि 1846मा केरुङ सन्धि, विक्रम सम्वत 1846मा केरुङ सन्धि भएको थियो हो, केरुङ सन्धि। र यसै गरेर चाहिँ केरुङ सन्धि र विक्रम सम्वत 1849मा, विक्रम सम्वत 1849मा बेत्रावती सन्धि। हेर्नुहोस् है, बेत्रावती सन्धि कसको पालामा भएको रहेछ त? रणबहादुर शाहको पालामा भएको रहेछ। 1849मा बेत्रावती सन्धि र 1846मा केरुङ सन्धि भएको। अनि त्यस्तै गरेर हेर्नुहोस् त, अर्को आफ्नै भाइद्वारा मारिने राजा पनि नै हो। नेपालको इतिहासमा आफ्नै भाइद्वारा मारिने राजा, आफ्नै भाइद्वारा मारिने राजा चाहिँ को हो भनेर सोध्यो भने नेपालको इतिहासमा आफ्नै भाइद्वारा मारिने राजा भनेको पनि को रहेछन्? रणबहादुर शाह रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। अब यो आफ्नै भाइद्वारा मारिने राजा चाहिँ कसरी चाहिँ रिलेट छ भन्ने कुरा म तपाईँलाई भन्छु। हेर्नुहोस् है, कसरी आफ्नै भाइद्वारा मारिए त भन्ने कुरा चाहिँ जस्तै प्रताप सिंह शाहको राम्रोसँग बुझ्नु होला है, यहाँ बुझ्नुपर्ने कुरा छ। प्रताप सिंह शाह भनेको को रहेछ? हामीले अघि के भनेर पढ्यौँ? प्रताप सिंह शाह भनेको चाहिँ रणबहादुर शाहको बुवा है, प्रताप सिंह शाह। र प्रताप सिंह शाहबाट हेर्नुहोस् है, प्रताप सिंह शाहबाट एकदमै जेठी श्रीमती, शुद्ध श्रीमती पहिलो बिहा गरेकी है, नो डाउट। हेर्नुहोस् है, जेठी श्रीमतीबाटको सन्तान भए अथवा चाहिँ राजेन्द्र लक्ष्मी शाहबाटका जेठी श्रीमतीकाबाटका सन्तान भए है, सन्तान पहिलो सन्तान भए को भए त? रणबहादुर शाह भए हो, रणबहादुर शाह है। प्रताप सिंह शाहकी जेठी श्रीमती भनेको चाहिँ राजराजेश्वरीबाट चाहिँ के अरे सरी यो ऊबाट के भन्छ हाम्रो राजेन्द्र लक्ष्मी शाहबाट चाहिँ के भयो त? रणबहादुर शाह भए होइन। अनि त्यस्तै गरेर चाहिँ रणबहादुर शाह भए। तर प्रताप सिंह शाहले चाहिँ एउटा के गल्ती गरेका थिए भने मुद्रिनी नामको केटीलाई जबरजस्ती करनी गरेर, हेर्नुहोस् है, मुद्रिनी नामको केटीलाई जबरजस्ती करनी गरेर, यो चाहिँ मुद्रिनी नामको केटीलाई जबरजस्ती करनी गरेर चाहिँ के भएको थियो भने एउटा है एकजना शेरबहादुर शाह भन्ने मान्छेको चाहिँ जन्म भएको थियो। यो बुझ्नुभयो यहाँसम्म? हेर्नुहोस् त, रणबहादुर शाह भनेको चाहिँ जेठी श्रीमतीको सन्तान भयो होइन, जुन चाहिँ प्रताप सिंह शाहपछि चाहिँ राजा बनेको रणबहादुर शाह भए। तर प्रताप सिंह शाहले एउटा मुद्रिनी नामको केटीलाई जबरजस्ती करनी गरेर शेरबहादुर शाहको चाहिँ के भएको थियो? जन्म भएको थियो। यसरी शेरबहादुर शाहको जन्म भइसकेपछि उनीहरूको त उमेर बढ्दै गयो, शेरबहादुर शाहको पनि उमेर बढ्दै गयो र यता रणबहादुर शाहको पनि उमेर बढ्दै गयो। र त्यो कुरा चाहिँ पछि शेरबहादुर शाहले के थाहा पाए भने मेरी आमालाई अथवा मुद्रिनीलाई जबरजस्ती करनी गरेर चाहिँ म जन्मिएको रहेछु भन्ने कुरा शेरबहादुर शाहले थाहा पाए। र अब उनले के गरे भने बाउ प्रताप सिंह शाहको चाहिँ बदलाको माथि लगे त रणबहादुर शाहमा लगे र रणबहादुर शाहको के गर्दै? हत्या गर्दै। हेर्नुहोस् त, यसरी हेर्ने हो भने आमा फरक भए पनि ऊ चाहिँ रणबहादुर शाह भनेको चाहिँ को भयो त? जेठी श्रीमतीको सन्तान भए, ऊ चाहिँ अशुद्ध श्रीमती अथवा चाहिँ जबरजस्ती करनी गरेर जन्मिएको सन्तान भयो। तर बाउ त एउटै भयो नि त, प्रताप सिंह शाह भयो नि त। हो, त्यो कारणले गर्दा नेपालको इतिहासमा आफ्नै भाइद्वारा मारिने राजा भनेर चाहिँ हामी रणबहादुर शाहलाई चिन्छौँ। र अर्को कुरा भनेको चाहिँ फेरि शेरबहादुर शाहको पनि के भयो त? हत्या भयो। तपाईँहरूलाई अब सोध्छ शेरबहादुर शाहको चाहिँ हत्या कसले गर्यो भन्छ, फेरि शेरबहादुर शाहले चाहिँ रणबहादुर शाहको हत्या गरेको रहेछ र हत्या कसले गरे त भन्ने सन्दर्भमा चाहिँ बाल नरसिंह कुँवर है, नरसिंह कुँवर। ल हेर्नुहोस्, अब तपाईँलाई लाग्छ को त बाल नरसिंह कुँवर भनेको? फेरि हेर्नुहोस् त, के बुझ्नुभयो? रणबहादुर शाहको हत्या चाहिँ नेपालको इतिहासमा कसले गरेको थियो भनेर तपाईँलाई सोध्यो भने रणबहादुर शाहको हत्या चाहिँ आफ्नै सौतेनी भाइ शेरबहादुर शाहले गरेका रहेछन् हो। र यसै गरेर फेरि शेरबहादुर शाहको हत्या कसले गरे भनेर सोध्यो भने बाल नरसिंह कुँवरले गरेका रहेछन्, ठिक छ। र त्यही कारणले गर्दा योभन्दा पछाडि चाहिँ बाल नरसिंह कुँवरले हत्या गरिसकेपछि के भयो त? दरबारमा राणाको इन्ट्री भयो। अब को हो भन्नु होला तपाईँले, हेर्नुहोस् है, दरबारमा राणाको इन्ट्री भयो यसरी गर्दाखेरि चाहिँ। र को त बाल नरसिंह कुँवर भने पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको बुवा हुन् बालनरसिंह कुँवर भनेको, बुझ्नुभयो? पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरको बुवा चाहिँ यसरी राजालाई मारेको मान्छेको हत्या गरे हो नि त, सामान्य हो त। त्यो कारणले गर्दा यसरी चाहिँ अब उनले आफ्नो चाहिँ राणाहरूमा चाहिँ दरबारको इन्ट्री गराएर राणाहरू चाहिँ पछि त्यही दरबारबाट चाहिँ के हुँदै गए, शक्तिशाली बन्दै गए, आफ्नो चाहिँ युनिटी बनाउँदै गए, आफ्नो समूह चाहिँ बनाउँदै गए, भाइ भारदारहरू चाहिँ त्यही अनुसार चाहिँ के हुँदै गयो त, त्यहाँ चाहिँ विकसित हुँदै गयो, उनीहरू त्यही अनुसार दरबारमा घुलमिल भए र पछि त्यही फाइदा उठाएर चाहिँ कोत पर्वपछि के भयो त, राणाहरूले चाहिँ शासन सुरु गरे। हो कारण चाहिँ यो हो। यसरी बालनरसिंह कुँवरले शेरबहादुर शाहको के गरेका रहेछन्, हत्या गरेका रहेछन्। र अर्को कुरा भनेको चाहिँ हेर्नुहोस् है, अर्को यिनै रणबहादुर शाहसँग एकदमै इतिहासमा भेटिन्छ। कान्तिमतीको कुरा चाहिँ तपाईँहरूले इतिहासमा पढ्नै पर्छ, रणबहादुर शाहसँग जोडिएको छ। अब यहाँ के भयो भने साथीहरू हेर्नुहोस् है, अब के भयो भने यहाँनिर चाहिँ रणबहादुर शाहको जेठी श्रीमती भनेको चाहिँ राज राजेश्वरी थिइन्। हेर्नुहोस् है, जेठी श्रीमती बुझ्नुहोस्, यहाँ पनि बुझ्नुपर्ने कुरा धेरै छ। रणबहादुर शाहको जेठी श्रीमती भनेको को त? राज राजेश्वरी थिइन्, राज राजेश्वरी थिइन्। अनि एकदमै चाहिँ केटीमा मोहित रणबहादुर शाहले एकपटक चाहिँ इतिहासमै भेटिन्छ, उनले चाहिँ एकपटक चाहिँ पशुपतिमा दर्शन गर्न जाँदाखेरि अथवा चाहिँ पशुपतिमा घुम्न जाँदाखेरि त्यहाँ दर्शन गर्न जाँदाखेरि चाहिँ सती बाट चाहिँ अथवा चाहिँ एउटा श्रीमान बितिसकेको महिला त्यहाँ चाहिँ थिइन्, अथवा चाहिँ सती जान लागेको महिला पनि कतै कतै उल्लेख गरेको छ, अथवा कतै कतै चाहिँ श्रीमानको नाममा चाहिँ बत्ती बाल्न आएकी महिला भन्ने पनि कतै कतै भेटिन्छ। र तिनी यति सुन्दरी थिइन्, यति सुन्दरी थिइन् कि रणबहादुर शाहले त्यो उसलाई देखेर अथवा चाहिँ सती जान लागेको महिलालाई देखेर अथवा चाहिँ श्रीमानको नाममा चाहिँ बत्ती बाल्न लागेको महिलालाई देखेर, पशुपतिको चाहिँ घाटमा बत्ती बाल्न लागेको महिलालाई देखेर श्रीमानको नाममा उनलाई चाहिँ देखेर चाहिँ रणबहादुर शाहले यिनलाई चाहिँ विवाह गर्न पाए हुन्थ्यो भन्ने चाहिँ इच्छा पलाएछ। र अनि इच्छा पलाउँदै गर्दाखेरि कान्तिमतीले अन्तिमसम्म पनि एउटा विधवा महिला होइन, र उनले चाहिँ इन्कार गरिन् है, इन्कार गरिन्, विधवा महिलाले इन्कार गरिन्, विवाह गर्न मानिनन्। र के किंवदन्ती भेटिन्छ भने ठिक छ, तिमीले चाहिँ यदि विवाह गर्न मानिनौ भने म एउटा तिमीलाई चाहिँ बाचा दिन्छु, तिमीले मसँग विवाह गर्यौ भने भोलि तिमीबाट जन्मेको छोरालाई राजा बनाइदिन्छु भनेर चाहिँ रणबहादुर शाहले आश्वासन दिए साथीहरू। हो त्यही कारणले गर्दाखेरि अब रणबहादुर शाहले चाहिँ कान्छी श्रीमतीका रूपमा होइन, एउटा चाहिँ विधवा महिलाको रूपमा चाहिँ एकदमै मायामा परेर विधवा महिलालाई होइन सती चाहिँ जान लागेकी अथवा चाहिँ मैले भनिसकेँ तपाईँलाई कतै कतै सती जान लागेकी महिला भन्ने पनि भेटिन्छ र कतै कतै श्रीमानको नाममा चाहिँ बत्ती चाहिँ बाल्न आएकी पशुपति चाहिँ घाटमा भन्ने पनि भेटिन्छ। कान्छी अथवा विधवा महिला कान्तिमतीसँग चाहिँ के गरे त उनले विवाह गरे। हेर्नुहोस् है, कान्तिमतीसँग विवाह गरे, तर राजकीय शासन व्यवस्थामा के हुन्छ, जेठी श्रीमतीको जेठो छोरो राजा हुन्छ, तर उनले त बाचा दिएका थिए, तिमीले मसँग विवाह गर्यौ भने तिम्रो छोरालाई राजा बनाइदिन्छु भन्ने चाहिँ उनले के गरेका थिए त बाचा दिएका थिए। र उनी चाहिँ अब विधवा महिला, उनलाई चाहिँ सताउन थाल्यो, मैले चाहिँ गलत गरेँ कि कतै कतै उनलाई इच्छा थिएन साथीहरू, राजा चाहिँ बनाइदिन्छु छोरालाई भन्ने आश्वासन दिइसकेपछि मात्रै कान्तिमतीले चाहिँ विवाह गरेकी हुन्। र धेरै उनी मानसिक चाहिँ तनावमा पनि परिन्। र इतिहासमा के पनि भेटिन्छ भने रणबहादुर शाहले कान्तिमती चाहिँ बिरामी परिसकेपछि उनको चाहिँ उपचार गर्नका लागि कतिसम्म गरेनन्, कतिसम्म चाहिँ उनले चाहिँ मचाए, तहल्का मचाए भने उनीसँग चाहिँ उपचार गर्न सफल नभएका डाक्टरहरूलाई पनि हत्या गरेर आइयो होइन भन्ने कुरा चाहिँ छ होइन। यतिसम्म चाहिँ गरे उनले। त्यही कारणले पशुपतिदेखि लगेर अन्य चाहिँ विभिन्न मूर्तिहरू पनि फाल्न लगाइयो जहाँ चाहिँ भाकल गरिएको थियो, पुरा भएन, उपचार चाहिँ सन्चो भएन। त्यसपछि चाहिँ के भयो भने अन्तिममा चाहिँ कान्तिमतीको के भयो, मृत्यु भयो। र कान्तिमतीको मृत्यु भयो र अन्तिममा उनले तिनकै बोली टाल्न नसकेर मेरो छोरालाई राजा बनाइदिनु भनेको हो कि होइन, हो त्यही कारणले गर्दा रणबहादुर शाहले कान्तिमतीको छोरो है, कान्तिमतीको छोरो गिरभान युद्ध वीर विक्रम शाहलाई के बनाए, राजा बनाए। हेर्नुहोस् त, गिरभान युद्ध वीर विक्रम शाह, गिरभान युद्ध वीर विक्रम शाहलाई राजा बनाए। तपाईँलाई थाहा छ गिरभान युद्ध वीर विक्रम शाहलाई चाहिँ किन राजा बनाइएको हो भने ठिक छ, अन्तिममा चाहिँ यदि उनको छोरालाई राजा बनायो भने निको हुन्छन् कि भनेर 1.5 वर्षकै उमेरमा, हेर्नुहोस् है, गिरभान युद्ध वीर विक्रम शाह भनेको 1.5 वर्षकै उमेरमा चाहिँ उनलाई राजगद्दीमा राखियो, निको पो हुन्छन् कि छोरालाई राजा बनाइसकेपछि भन्ने चाहिँ एउटा आशा पलायो र 1.5 वर्षकै उमेरमा चाहिँ के भयो त, उमेरमा चाहिँ राजा बने, गिरभान युद्ध वीर विक्रम शाह राजा बने। र यिनै गिरभान युद्ध वीर विक्रम शाह भनेको को हुन् त, नेपालको इतिहासमा सबैभन्दा कम उमेर राजा यिनै हुन्। नेपालको इतिहासमा हेर्नुहोस् है, नेपालको इतिहासमा सबैभन्दा सबैभन्दा कम उमेरका राजा, हेर्नुहोस् है, सबैभन्दा कम उमेरका राजा को हुन् भनेर सोध्यो भने उमेरका राजा भनेको चाहिँ गिरभानु युद्ध वीर विक्रम शाह एउटा यो। र अर्को विशेषता भनेको हेर्नुहोस् त, यहाँ विक्रम लेख्न थालियो। किन चाहिँ विक्रम लेख्न थालियो भने उनी नियम विपरीत राजा बने। हुनुपर्ने त जेठी श्रीमतीको जेठो छोरो राजा हो नि त। नियम विपरीत अथवा नियम मिचेर राजा बनेको कारणले गर्दा गिरभानु युद्ध वीर विक्रम शाहको पालापछि है शाह वंशीय राजामा विक्रम लेख्न थालिएको। कारण के रहेछ त? शाह वंशीय राजाहरूमा है, शाह वंशीय राजाहरूमा के गर्न थालियो? विक्रम लेख्न थालियो। हेर्नुहोस् त, विक्रम लेख्न थालियो। त्यो कारणले गर्दा योभन्दा पछाडि जति पनि राजा बने, त्रिभुवन वीर विक्रम, राजेन्द्र वीर विक्रम, सुरेन्द्र वीर विक्रम, त्रैलोक्य वीर विक्रम, त्यो विक्रम लेख्न थालियो। शाहवंशीय राजाहरूमा विक्रम लेख्न थालिएको कसको पालादेखि हो भनेर सोध्यो भने पनि यिनकै पालादेखि भन्ने कुरा बुझ्नु पर्यो है। थालिएको गिरभानु युद्ध वीर विक्रम शाहको पालामा। हेर्नुहोस् त, अब उनीले रानी बिरामी हुन्छन् कि बिरामी चाहिँ निको हुन्छन् कि भनेर 1.5 वर्षको उमेरमा बोली टार्न नसकेर राजा बनाए। त्यो गर्दा समेत पनि रानी बिरामी चाहिँ निको भएन, अन्तत रानीको चाहिँ डेथ भयो। त्यो कारणले गर्दा सम्पूर्ण राजकाज सुम्पिएर चाहिँ त्यतिर धर्मकर्मतिर लाग्यो अथवा राजकाज सुम्पिए। आफ्नो छोरो गिरभानु युद्ध वीर विक्रम शाह कान्छी श्रीमतीको छोरालाई राजा बनाए। त्यही कारणले गर्दाखेरि हामी रणबहादुर शाहलाई चाहिँ नेपालको इतिहासमा के भन्छौँ? निर्वानन्द स्वामी र स्वामी महाराज भनेर भन्छौँ। कारण चाहिँ त्यही हो। हेर्नुहोस् त, नेपालको इतिहासमा अब तपाईँलाई सोध्छ निर्वानन्द स्वामी है, नेपालको इतिहासमा निर्वानन्द स्वामी अथवा चाहिँ निर्वानन्द स्वामी अथवा स्वामी महाराजको उपनामले है, स्वामी महाराजको उपनामले चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने हेर्नुहोस् त, उनले चाहिँ राजकाज सुम्पेर धर्मकर्मतिर लागे। त्यो कारणले गर्दा निर्वानन्द स्वामी अथवा स्वामी महाराज भनेर चिनिने भनेको रणबहादुर शाह हो है त। रणबहादुर शाह भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को अस्ति भर्खरै लुम्बिनी पाँचौँलाई सोध्यो, नेपालको इतिहासमा कुन राजाको पालामा तराई शासन चाहिँ सञ्चालन भएको थियो? यिनकै गिरभाना युद्धकै पालामा चाहिँ तराई शासन सञ्चालन भएको थियो। हेर्नुहोस् त, नेपालको इतिहासमा तराई शासन, तराई शासन भनेको तिनवटाको शासन है। नेपालको इतिहासमा तराई शासन सञ्चालन भएको, तराई शासन नेपालको इतिहासमा तराई शासन सञ्चालन भएको कसको पालामा हो भनेर तपाईँलाई सोध्छ। नेपालको इतिहासमा तराई शासन सञ्चालन भएको भनेको चाहिँ कसको पालामा हो त? गिरभान युद्ध वीर विक्रम शाहको पालामा हो है। यो अस्ति लुम्बिनी प्रदेश लोकसेवा आयोगले सोधेको क्वेसन हो, गिरभान युद्ध वीर विक्रम शाहकै पालामा, वीर विक्रम शाह। अब हेर्नुहोस् त, किन चाहिँ हामी तराई शासन भनेर भन्छौँ भने, हेर्नुहोस् है, किन तराई शासन भन्छौँ भने 1.5 वर्षको उमेरमा राजा बनिसके गिरभान युद्ध होइन, उनलाई चाहिँ सिंहासनमा राखिसक्यो। त्यो कारणले गर्दा अब जति पनि राजकीय चाहिँ शासन हुन्छ सबै गिरभान युद्ध वीर विक्रम शाह एकजना भइहाले। हेर्नुहोस् त, गिरभान युद्ध एकजना भइहाले। अब 2.5 वर्षको उमेरमा राजा बनेको रणबहादुर शाहले त केही गर्न सकेनन्, झन् यो चाहिँ 1.5 वर्षकै उमेरमा राजा बनेका गिरभान युद्धले के काम गर्न सक्थे? त्यो कारणले गर्दा शासनमा चाहिँ सहयोग गरे बुवा रणबहादुर शाहले। हेर्नुहोस् है, बुवा रणबहादुर शाहले चाहिँ यतापट्टि शासनमा सुरु गरे। अनि त्यस्तै गरेर रणबहादुर शाहकी चाहिँ कान्छी श्रीमती भनेको कान्तिमती थिइन् र जेठी श्रीमती भनेको राजराजेश्वरी थिइन्। अर्कोपट्टि फेरि राजराजेश्वरीले, हेर्नुहोस् है, अर्कोपट्टि राजराजेश्वरीले के भनिन् भने ए जेठी श्रीमतीको छोरोलाई चाहिँ मैले के अरे कान्छी श्रीमतीको छोरालाई चाहिँ राजा मानिदिन्छु त, मैले राजा भनेको त म हो भनेर फेरि उताबाट छुट्टै रणबहादुर शाहकी जेठी श्रीमती राजराजेश्वरीले उताबाट छुट्टै शासन गरे। नाम चाहिँ अब शासनको उनको भएन, तर चाहिँ उनले कान्छी श्रीमतीको छोरालाई स्वीकारिनन्। यताबाट गिरभान युद्ध राजा भइसकेका रहेछन्, त्यसको शासनमा सहयोग गर्नका लागि रणबहादुर शाह थिए र अर्कोपट्टि चाहिँ जेठी श्रीमतीले चाहिँ स्वीकारिनन्, कान्छी श्रीमतीको छोरालाई चाहिँ म राजा मान्छु त भनेर भनिसकेपछि यसरी चाहिँ नेपालको इतिहासमा तराई शासन, तिनजनाको शासन भएको चाहिँ कसको पालामा रहेछ त? गिरभान युद्ध वीर विक्रम शाहको पालामा रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ। ल, अब अर्को कुरा गिरभान युद्ध वीर विक्रम शाहको पालामा नछुटाउनै पर्ने कुरा है, नछुटाउनै पर्ने कुरा नेपालको भूभाग है, नेपालको भूभाग मेचीदेखि महाकालीमा सीमित भएको, नेपालको भूभाग मेचीदेखि महाकालीमा, नेपालको भूभाग मेचीदेखि महाकालीमा सीमित। हेर्नुहोस् है, नेपालको भूभाग मेचीदेखि महाकालीमा सीमित कसको पालामा भयो भनेर तपाईँलाई सोध्छ। नेपालको इतिहासमा मेचीदेखि महाकालीमा सीमित, it means what भनेको ग्रेट नेपालको भूमि हामीले मेचीदेखि महाकालीमा सीमित सुगौली सन्धिपछि गुमाएका हौँ कि होइनौँ? हो, त्यही कारणले गर्दा नेपालको भूभाग मेचीदेखि महाकालीमा सीमित अथवा चाहिँ सुगौली सन्धि पनि भन्न सक्छ तपाईँहरूलाई है। सुगौली सन्धि कसको पालामा भएको भनेर सोध्यो भने सुगौली सन्धि हैन, अथवा चाहिँ नेपालको भूभाग मेचीदेखि महाकालीमा सीमित भनेको चाहिँ यो पनि कसको पालामा हो त? गिरबान युद्ध वीर विक्रम शाहको पालामा हो। गिरबान युद्ध वीर विक्रम शाह भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, गिरबान युद्ध वीर विक्रम शाहको पालामा यसरी चाहिँ नेपालको भूमि मेचीदेखि महाकालीमा सीमित भएको थियो। अब सर र सुगौली सन्धिको बारेमा हेर्नु पर्दाखेरि तपाईँले बुझिसक्नुभयो, सुगौली सन्धि पश्चात हामीले ग्रेट नेपालको भूमि गुमायौँ है। ग्रेट नेपाल भनेको चाहिँ पश्चिममा चाहिँ पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म भन्ने हुन्छ न, पश्चिममा सतलज रिभरसम्म थियो त्यति बेला, काँगडा सतलज रिभरसम्म चाहिँ पश्चिममा, पूर्वमा भनेको टिस्टा रिभरदेखि थियो। तर हामीले सुगौली सन्धि भयो र सुगौली सन्धिपछि नेपालको भूमि भनेको पूर्वमा मेचीदेखि पश्चिममा महाकालीमा मात्रै सीमित भयो। अब यति बुझिसकेपछि तपाईँहरूले अब सुगौली सन्धि एउटा त कहिले भयो भनेर सोध्छ, महत्त्वपूर्ण त्यो भइहाल्यो, कहिले भयो। अर्को सुगौली सन्धिमा चाहिँ कतिवटा धारा छन् भनेर सोध्छ, धारा। अर्को कसको पालामा भनेर सोध्छ एउटा है, कसको पालामा भनेर सोध्छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ हस्ताक्षरकर्ता सोध्छ। सुगौली सन्धिमा चाहिँ हस्ताक्षरकर्ता भनेको को त? हस्ताक्षरकर्ता भनेको चाहिँ हस्ताक्षर गर्नेहरू को को हो भने हेर्नुहोस् त, सुगौली सन्धि कहिले भयो भनेर सोध्यो भने सन् 1816 है, सन् 1816मा भएको थियो है, सन् 1816 मार्च 3 है, सन् 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भयो। अनि कतिवटा धारा छन् भन्छ सुगौली सन्धिमा रहेका जम्मा धाराहरू, सुगौली सन्धिमा भएका धाराहरू कति हो त? धाराको सङ्ख्या 9वटा धाराहरू छन् भन्ने कुरा बुझ्नु पर्यो। कसको पालामा, यो पालाको सन्दर्भमा अब राजा त बुझिसक्नुभयो साथीहरू, राजा भनेको चाहिँ सुगौली सन्धि गिरबानी युद्ध वीर विक्रम शाहको पालामा भएको रहेछ है, गिरबानी युद्धका पालामा भएको रहेछ। तर तपाईँलाई कहिलेकाहीँ प्रधानमन्त्री सोध्न सक्छ, कुन प्रधानमन्त्रीको पालामा चाहिँ सुगौली सन्धि भयो भनेर सोध्यो भने प्रधानमन्त्री चाहिँ भीमसेन थापा है त। पहिलो प्रधानमन्त्री भीमसेन थापा र त्यति बेला चाहिँ राजा गिरबाना युद्ध वीर विक्रम शाहका पालामा चाहिँ के भएको रहेछ? सुगौली सन्धि भएको रहेछ। अब बाँकी रह्यो हस्ताक्षरकर्ता। हस्ताक्षरकर्ता भनेको एउटा तपाईँलाई नेपालको तर्फबाट भन्छ, हेर्नुहोस् है, नेपालको तर्फबाट है, नेपालको तर्फबाट चाहिँ हस्ताक्षर गर्ने को हो भन्छ एउटा, हेर्नुहोस् है। अनि अर्को तपाईँलाई भन्छ अङ्ग्रेजको तर्फबाट है, त्यति बेला त अङ्ग्रेजको शासन थियो है, अङ्ग्रेजको तर्फबाट कसले शासन के अरे ब्रिटिस अथवा चाहिँ अङ्ग्रेजको तर्फबाट सुगौली सन्धिमा चाहिँ कसले हस्ताक्षर गर्यो भनेर सोध्छ अङ्ग्रेजको तर्फबाट, बुझ्नुभयो? अङ्ग्रेज भनेको चाहिँ त्यति बेला त अङ्ग्रेजसँग भएको हो नि त, भारत भनेको अङ्ग्रेजहरूको अथवा ब्रिटिस उपनिवेशमा थियो, अङ्ग्रेजको तर्फबाट। हस्ताक्षरकर्ताको सन्दर्भमा यसमा दुईटा कुरा छ, एउटा भनेको लेफ्टिनेन्ट ब्राडशाह बुझ्नु पर्यो, अर्को भनेको गजराज मिश्र बुझ्नु पर्यो। नेपालको तर्फबाट हस्ताक्षर गर्ने सुगौली सन्धिमा गजराज मिश्र हुन्, हेर्नुहोस् है, नेपालको तर्फबाट चाहिँ गजराज मिश्रले हस्ताक्षर गरे। अनि त्यसै गरी अङ्ग्रेजको तर्फबाट चाहिँ सुगौली सन्धिमा हस्ताक्षर गर्ने को हो भनेर तपाईँलाई सोध्यो भने लेफ्टिनेन्ट है, लेफ्टिनेन्ट ब्राडशाह, लेफ्टिनेन्ट ब्राडशाहले है, लेफ्टिनेन्ट ब्राडशाहले चाहिँ यसरी हस्ताक्षर गरेका थिए अथवा चाहिँ हस्ताक्षरकर्ता भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल ठिक छ, ल कुराकानी चाहिँ त्यो हो है। ओके, अब त्यस्तै गरेर योभन्दा पछाडिका राजाहरू हेरौँ है त। कति भयो टाइम? टाइम त छ। ल अब योभन्दा पछाडि चाहिँ का राजाहरू, जस्तै गिरभानुभन्दा पछाडि चाहिँ राजा को बने त? राजेन्द्र वीर विक्रम शाह है त। अब अन्य राजाहरू सरसर्ती हेरौँ, यिनको पालामा चाहिँ के के भएको थियो। राजेन्द्र वीर विक्रम शाह भनेर लेख्नुहोस्, राजेन्द्र वीर विक्रम शाह, राजेन्द्र वीर विक्रम शाह। राजेन्द्र भनेको चाहिँ गिरभानुभन्दा पछाडि राजा हुने उनको छोरो भनेको चाहिँ राजेन्द्र वीर विक्रम शाह हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ठिक छ। ल अब राजेन्द्र वीर विक्रम शाह भनेको चाहिँ एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा, एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा राजेन्द्र वीर विक्रम शाह, एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा, धपाउ भन्ने राजा चाहिँ को त भनेर सोध्यो भने राजेन्द्र वीर विक्रम शाह। अनि त्यसै गरी अर्को राजेन्द्र वीर विक्रम शाह भनेको चाहिँ नेपालको इतिहासकै अयोग्य राजा भनेर चाहिँ हामी यिनलाई चिन्छौँ। नेपालको इतिहासको अयोग्य राजा, नेपालको इतिहासको अयोग्य राजा भनेर चाहिँ कसलाई चिनिन्छ भनेर भन्दै गर्दाखेरि नेपालको इतिहासको अयोग्य राजा भनेर चाहिँ राजेन्द्रलाई चिनिन्छ।
किन चाहिँ हामी यिनलाई अयोग्य राजा भन्छौँ भने त्यति शक्तिशाली श्री 5, त्यति शक्तिशाली चाहिँ राजतन्त्रात्मक व्यवस्था यो राजेन्द्रभन्दा पछाडि चाहिँ नामका मात्रै राजामा सीमित भयो। किनभने कोत पर्व घट्यो यिनकै पालामा, राजेन्द्रकै पालामा भएको, भण्डारखाल पर्व, अलौ पर्व यिनकै पालामा घट्यो। कोत पर्व र भण्डारखाल पछि चाहिँ शासन सुरु गरिसकेका थियो राणाहरूले र अलौ पर्वपछि त झन् राणाहरू के भने त शक्तिशाली बने अथवा श्री 3 शक्तिशाली बन्यो, श्री 5 भनेको नामको मात्रै सीमित भयो। त्यो कारणले गर्दा नेपालको इतिहासमा अयोग्य राजा भनेर चाहिँ चिनिने राजा को हुन् त? यिनै हुन् है। कारण भनेको चाहिँ के हो भने यिनकै पालामा के भयो? कोत पर्व है, कोत पर्व भयो। यिनकै पालामा चाहिँ भण्डारखाल पर्व भयो। हेर्नुहोस् है, भण्डारखाल पर्व, कोत पर्व, अनि त्यसै गरी भण्डारखाल पर्व यिनकै पालामा भयो। अनि त्यसै गरी अलौ पर्व, अलौ पर्व पनि के भयो त? यिनकै पालामा भयो। यो हामी डिटेलमा पढ्छौँ। के हो कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व भनेको के हो, नेक्स्ट क्लासमा हामी यो चाहिँ डिटेलमा पढ्छौँ। अहिले यति बुझिराख्नुहोस्। अलौ पर्व अनि यसै गरी राणा शासनको सुरुवात। हेर्नुहोस् त, राणा शासनको सुरुवात कसको पालामादेखि भयो त? राणा शासनको सुरुवात पनि राजेन्द्रकै पालामा भयो। अहिले यति बुझिराख्नुहोस्, यसको डिटेलमा हामी पढ्छौँ नै है। राणा शासनको सुरुवात भएको कारणले गर्दा त्यति चाहिँ शक्तिशाली श्री 5को चाहिँ शक्ति श्री 3मा केन्द्रित भयो। त्यही भएर हामी यिनलाई चाहिँ नेपालको इतिहासको अयोग्य राजा भनेर चिन्छौँ राजेन्द्रलाई है। अनि त्यसै गरी यिनले चाहिँ नौतले धरहरा, नौतले धरहरा जसलाई भीमसेन स्तम्भ पनि भनिन्छ, नौतले धरहरा है, त्यति बेला चाहिँ प्रधानमन्त्री भीमसेन थिए। नौतले धरहरा अथवा चाहिँ भीमसेन स्तम्भ है, यसको पुरानो नाम भनेको चाहिँ भीमसेन स्तम्भ हो, स्तम्भ है, निर्माण गर्दाका राजा, निर्माण गर्दाका राजा। अनि त्यसै गरी अर्को राजेन्द्रको बारेमा चाहिँ के हो त? भीमसेन थापाको आत्महत्या यिनकै पालामा भयो। भीमसेन थापाको आत्महत्या, भीमसेन थापाको चाहिँ मृत्युको कारण आत्महत्या हो। भीमसेन थापाको आत्महत्या। अनि त्यसै गरी माथवर सिंह थापाको हत्या, माथवर सिंह थापाको, भीमसेन थापाको आत्महत्या, माथवर सिंह थापाको हत्या है। फत्तेजङ शाह, त्यति बेलाको प्रधानमन्त्री फत्तेजङको पनि हत्या नै भएको हो। फत्तेजङ शाहको हत्या, शाहको हत्या पनि कसको पालामा भयो त? यिनकै पालामा हो। हेर्नुहोस् त, फत्तेजङ शाहको हत्या, माथवर सिंह थापाको हत्या, भीमसेन थापाको आत्महत्या राजेन्द्रकै पालामा भएको रहेछ है। यसरी बुझ्नु पर्यो। अनि बन्दी अवस्थामा, नेपालको इतिहासमा बन्दी अवस्थामा मृत्यु हुने राजा है, बन्दी अवस्थामा मृत्यु हुने राजा, यसको यो चाहिँ इतिहास के हो भने अलौ पर्व भन्दा पछाडि राजा राजेन्द्रको फौज र त्यति बेलाका राणा प्रधानमन्त्री जङ्गबहादुरको फौज चाहिँ युद्धमा पराजित भइसकेपछि राजेन्द्रको फौज युद्धमा पराजित भयो र राजेन्द्रलाई ल्याएर चाहिँ हनुमान ढोकामा बन्दी अवस्थामा राखियो र पछि विक्रम सम्वत 1938मा बन्दी अवस्थामै हनुमान ढोकामा के भएको थियो त? मृत्यु भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने हेर्नुहोस् है, यिनको चाहिँ के बुझ्नु पर्यो भने विक्रम सम्वत 1938मा हनुमान ढोकामा चाहिँ निधन भएको थियो। विक्रम सम्वत 1938मा हनुमान ढोकामा निधन है, हनुमान ढोका क्षेत्रमा, हनुमान ढोकामा चाहिँ बन्दी अवस्थामा राखियो, हनुमान ढोका क्षेत्रमा चाहिँ निधन भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, नेपालको इतिहासमा चाहिँ बन्दी अवस्थामा मृत्यु हुने राजा चाहिँ को हुन् त भनेर सोध्यो भने राजेन्द्र भनेको चाहिँ बन्दी अवस्थामा मृत्यु हुने राजा, त्यसरी तपाईँले बुझ्नु पर्यो। अनि त्यसै गरी अर्को यिनको पनातीको शासनकाल देख्ने राजा भन्यो भने पनि यिनै हुन् है। पनातीको शासनकाल देख्ने राजा, पनातीको शासनकाल देख्ने राजा, नेपालको इतिहासमा पनातीको शासनकाल देख्ने राजा है। नेपालको इतिहासमा पनातीको शासनकाल देख्ने राजा भनेको पनि को रहेछन् त? राजेन्द्र रहेछन्। ल, यो चाहिँ राजेन्द्रको बारेमा यसलाई चाहिँ कपी गर्नुहोस्, ठिक छ। ओके, अब त्यस्तै गरेर अर्को लेखौँ, सुरेन्द्र वीरविक्रम शाह। अब यिनीभन्दा पछाडि राजेन्द्रपछि सूत्रै पत्र भनेर पढायो हो नि है, पेपर गिर्यो सूत्रै, सु भनेको सुरेन्द्र, सुरेन्द्रपछि तैर्लोक्य, सुरेन्द्र वीरविक्रम शाह भनेर लेख्नुहोस् अर्को। सुरेन्द्र वीरविक्रम शाहकोमा चाहिँ हामीले के के पढ्छौँ त हेर्नुहोस् त। सुरेन्द्र वीरविक्रम शाहको पालामा नेपालको पहिलो मुलुकी ऐन 1910 जारी यिनकै पालामा भएको थियो। चाहिँ नेपालको पहिलो मुलुकी ऐन 1910, नेपालको पहिलो मुलुकी ऐन ऐन, नेपालको पहिलो मुलुकी ऐन 1910 जारी हुँदाका है, नेपालको पहिलो मुलुकी ऐन 1910 जारी हुँदाका राजा भन्ने कुरा बुझ्नु पर्यो। नेपालको पहिलो मुलुकी ऐन 1910 जारी हुँदाका राजा सुरेन्द्र वीरविक्रम शाह। अनि त्यसै गरी सुरेन्द्र वीरविक्रम शाहलाई चाहिँ बहुला युवराज, बहुला युवराज, सन्की महाराज, सन्की महाराज, नानी युवराज उपनामले चिनिने राजा। हेर्नुहोस् है, बहुला युवराज, सन्की महाराज, नानी युवराज उपनामले चिनिने राजा, नानी युवराज उपनामले चिनिने राजा है। बहुला युवराज, सन्की महाराज, नानी युवराज उपनामले चिनिने राजा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, चिनिने राजा। तर एउटा कुरा यहाँ नझुक्किनु होला है, जस्तै तपाईँलाई नेपालको इतिहासमा बहुला युवराज भनेर चाहिँ हामीले कसलाई चिन्यौँ त? सुरेन्द्र वीरविक्रम शाहलाई चिन्यौँ। तर हेर्नुहोस् है, तर फेरि तपाईँहरूलाई बहुला महाराज भनेर झुक्क्याइदिन्छ नि फेरि साथीहरू। हेर्नुहोस् है, एउटा के भन्छ, बहुला युवराज भनेर चाहिँ हामी यिनलाई चिन्यौँ, बहुला महाराज अथवा राजा है, बहुला राजा भन्छ फेरि, अथवा चाहिँ महाराज भनेर बुझ्दा पनि हुन्छ है। महाराज युवराज भनेको चाहिँ सुरेन्द्र, तर बहुला महाराज भनेर हामीले के पढेको हो साथीहरू? प्रताप मल्लका बुवा लक्ष्मीनरसिंह मल्ललाई चाहिँ नेपालको इतिहासमा बहुला राजा भनेर चाहिँ चिनिन्छ भनेर पढायो हो कि होइन? हो, त्यो भएर यस्तो प्रश्न दियो भने फेरि तपाईँले के बुझ्नु पर्यो भने लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ है बहुला चाहिँ राजाको उपनामले। लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्लका बुवा लक्ष्मी नरसिंह मल्ललाई चाहिँ के भनिँदो रहेछ? बहुला राजा भनिन्छ। तर बहुला युवराज, सन्की महाराज, नानी युवराज जस्ता उपनामले चिनिने राजा भनेको सुरेन्द्र। अनि त्यसै गरी अर्को बुलेटमा सुरेन्द्रको राजा अथवा सुरेन्द्रको शासनकालदेखि चाहिँ के भयो भने पहिलो पटक नेपाली मुद्रामा चाहिँ श्री 5 सट्टा नेपाल सरकार लेखिएको मुद्रा निष्कासन पहिलो पटक यिनकै पालामा भएको थियो है। हेर्नुहोस् त, पहिलो पटक श्री 5को सट्टा नेपाल सरकार लेखिएको, नेपाल सरकार लेखिएको, नेपाल सरकार लेखिएको मुद्रा निष्कासन यिनकै पालामा भएको थियो है। पहिलो पटक श्री 5को सट्टा नेपाल सरकार लेखिएको मुद्रा निष्कासन अनि कसको पालामा भएको रहेछ त? यिनकै पालामा भएको रहेछ है त। ल, अब सुरेन्द्र पछि लेख्नुहोस् त्रैलोक्य वीरविक्रम शाह, त्रैलोक्य वीर विक्रम शाह, त्रैलोक्य वीर विक्रम शाह। त्रैलोक्य वीर विक्रम शाहको सन्दर्भमा चाहिँ के बुझ्नु पर्यो भने यिनको पालामा, त्रैलोक्य वीर विक्रम शाहको पालामा चाहिँ अथवा यिनीसँग सम्बन्धित त्रैलोक्य वीर विक्रम शाहलाई एउटा हामी बुलेट महाराज भनेर चिन्छौँ। के भन्छौँ? बुलेट महाराज भनेर चिन्छौँ त्रैलोक्य वीर विक्रम शाहलाई। हेर्नुहोस् है, के भन्छौँ? बुलेट महाराज भनेर चिन्छौँ। अनि त्यसै गरी त्रैलोक्य वीर विक्रम शाह चाहिँ अर्को के हो त? युवराज अवस्थामै मृत्यु हुने राजा अथवा चाहिँ बिना शासनकालका राजा, बुलेट महाराजको उपनामले चिनिने है। त्रैलोक्य वीर विक्रम शाह भनेको के हो त? युवराज अवस्थामै मृत्यु हुने राजा, युवराज अवस्थामै मृत्यु हुने राजा अथवा यसलाई चाहिँ हामी बिना शासनकालका राजा पनि भन्छौँ, मृत्यु हुने राजा। अर्को भनेको चाहिँ यसलाई के भनिन्छ त? बिना शासनकालका राजा भनेर पनि चिनिन्छ। बिना शासनकालका राजा, युवराज अवस्थामा मृत्यु हुने राजा, अर्को बिना शासनकालका राजा। हेर्नुहोस् है, बिना शासनकालका राजा, बिना शासनकालका राजा। हेर्नुहोस् त, युवराज अवस्थामा मृत्यु हुने राजा र बिना शासनकालका राजा। अब धेरैजना साथीहरूले चाहिँ मलाई सोध्नुहुन्छ, सर बिना शासन भनेको छ, फेरि राजा भनेको छ, कतै फेरि युवराज अवस्थामै मृत्यु हुने भनेको छ, फेरि कसरी राजा भयो भन्ने धेरैजना साथीहरूले मलाई यो सोधिरहने प्रश्न हो। हेर्नुहोस् त, के बुझ्नु पर्यो भने बुलेट महाराज भनेर चिनिने त्रैलोक्य वीर विक्रम शाहले एउटा के प्रतिज्ञा लगेका थिए भने जबसम्म मैले चाहिँ राणा शासनको अन्त्य गर्दिनँ तबसम्म चाहिँ मैले श्रीपेज लगाउँदिनँ भन्ने प्रतिज्ञा गरेका थिए। पहिला भनेको चाहिँ युवराज घोषणाको प्रचलन थियो। मैले बारम्बार भनेको छु तपाईँलाई, युवराज भनेको भविष्यको राजा, अब योभन्दा पछाडि को राजा हुन्छ त भनेर राजा घोषणा गरिन्छ भने त्यसलाई चाहिँ युवराज भनिन्छ। पहिला चाहिँ के हुन्थ्यो भने यो राजा भयो, अब यो राजाको चाहिँ मृत्यु भइसकेपछि भोलि डिबेट नआओस्, भोलि त्यो राजाको शासन सन्दर्भमा चाहिँ भोलि भाइ भाइहरू बिच चाहिँ द्वन्द्व नहोस् भनेर पहिले राजा घोषणा गरिन्थ्यो बुवा नबित्दै।
ओ त्यस्तै गरेर युवराज अवस्थामा चाहिँ त्रैलोक्यलाई राजा घोषणा गरियो। तर उनले के प्रतिज्ञा लगेका थिए भने जबसम्म चाहिँ मैले चाहिँ श्रीपेच राणा शासनको अन्त्य गर्दिनँ तबसम्म श्रीपेच लगाउँदिनँ भनेर प्रतिज्ञा गरेका। त्रैलोक्य चाहिँ राणाकै षड्यन्त्रमा परेर के भयो त? त्रैलोक्यको मृत्यु भयो। त्यही कारणले गर्दाखेरि चाहिँ बिना चाहिँ शासनकालका राजा र युवराज अवस्थामा मृत्यु हुने राजा भनेर चिनिनको कारण भनेको चाहिँ त्यो हो साथीहरू, बुझ्नुभयो? यसरी चाहिँ रहेको छ। ल अब अर्को त्रैलोक्य भन्दा पछाडि चाहिँ राजा बनेको पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, हेर्नुहोस् है, पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, पृथ्वी भनेको चाहिँ त्रिभुवनका बुवा, त्रिभुवन शाहका बुवा। पृथ्वी वीर विक्रम शाहको पालामा 38 सालको पर्व, 42 सालको पर्व यिनकै पालामा भएको थियो। 1938 सालको पर्व है, अथवा यसलाई सर्टकटमा 38 सालको पर्व भनेर भन्छ। पछि हामी राणा शासन पढ्दाखेरि डिटेलमा पढ्छौँ यो है। 38 सालको पर्व अनि त्यसै गरी 42 सालको पर्व, हेर्नुहोस् है, 38 सालको पर्व, 42 सालको पर्व कसको पालामा भयो भनेर तपाईँलाई सोध्यो भने 38 सालको पर्व, 42 सालको पर्व हुँदाका राजा, हुँदाका राजा भनेको चाहिँ पृथ्वी वीर विक्रम शाह हुन्। अनि यिनकै पालामा, पृथ्वी वीर विक्रम शाहकै पालामा नेपालको राजदरबार, नेपालको राजदरबार एकदमै कन्सेप्ट क्लियर हुनु पर्यो है। नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटी दरबार सारिएको, हनुमान ढोकाबाट नेपालको राजदरबार हनुमान ढोकाबाट, हनुमान ढोकाबाट नारायणहिटी दरबार सारिएको, नारायण हिटी दरबार, नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटी दरबार सारिएको भन्ने कुरा बुझ्नु पर्यो है। नारायण हिटी दरबार सारिएको, हेर्नुहोस् त। अब के हो भन्नु होला यो भनेको चाहिँ पहिला नेपालको राजदरबार भनेको चाहिँ पुरानो राजदरबार हनुमान ढोका हो र यो हनुमान ढोकाबाट नारायण हिटी राजदरबार सारिएको चाहिँ 1943मा हो हैन। कहिले हो त? यो चाहिँ विक्रम सम्वत 1943मा हो। कहिले सारियो? विक्रम सम्वत 1943मा सारियो। र यो कसको पालामा सारिएको रहेछ त? पृथ्वी वीर विक्रम शाहको पालामा सारिएको रहेछ। अब तपाईँलाई मैले एउटा क्वेसन सोधेँ ल, इक्जाममा नारायण हिटी दरबारमा बस्ने पहिलो शाहवंशीय राजा को हुन् भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नु त? र सबैले ल भन्नु साथीहरू, तपाईँहरूलाई तपाईँलाई इक्जाममा अब नारायण हिटी राजदरबारमा बस्ने पहिलो शाहवंशीय राजा को हुन् भनेर सोध्छ, के भन्ने? यिनै होइनन्। के पर्पजका लागि चाहिँ राजदरबार गराइन्छ त? राजा बस्नका लागि राजदरबार चाहिने होइन। त्योभन्दा अगाडि चाहिँ हनुमान ढोका थियो र पछि राजा ज्ञानेन्द्रले पनि 2065 साल चाहिँ जेठ 29 गते नारायण हिटी दरबार नै छोडेका थिए। योभन्दा पछाडि जति पनि राजाहरू बने त्यो सबै नारायण हिटी दरबारमा नै बसे र पहिलो पटक बस्ने भनेको चाहिँ पृथ्वी वीर विक्रम शाह हुन् है। पहिलो पटक नारायण हिटी राजदरबार बस्ने शाहवंशीय राजा भनेर सोध्न सक्छ। 1943मा सारियो र यिनै हुन् पहिलो पटक नारायण हिटी राजदरबारमा बस्ने, पहिलो पटक नारायण हिटी राजदरबारमा बस्ने, राजदरबारमा बस्ने, राजदरबारमा बस्ने शाहवंशीय राजा। हेर्नुहोस् त, पहिलो पटक नारायण राजदरबारमा बस्ने शाहवंशीय राजा चाहिँ को हो भनेर सोध्यो भने यिनै हुन् है त। ल यसरी चाहिँ साथीहरूले यो चाहिँ पृथ्वी वीर विक्रमको बारेमा बुझ्नु पर्यो। ल अब यति भइसकेपछि यिनका छोरा त्रिभुवनको पालो आयो। त्रिभुवन वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह नेपालको इतिहासमा त्रिभुवन वीर विक्रम शाहको बारेमा हेरौँ है त। ल हेर्नुहोस्, त्रिभुवन वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह। त्रिभुवनको पालामा चाहिँ नेपालमा एकदमै महत्त्वपूर्ण घटना भयो। नेपालमा प्रजातन्त्रको चाहिँ स्थापना भयो, राजतन्त्रको अन्त्य भयो। नेपालमा राजतन्त्रको सरी ल राणा शासन, सरी ल नेपालमा राणा शासनको एकदम स्लिप भएर राजतन्त्र भनियो। नेपालमा राणा शासनको चाहिँ, नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना, प्रजातन्त्रको स्थापना भने पनि अथवा घोषणा कसले गरेका हुन् भनेर सोध्यो भने पनि यिनले नै हो है। स्थापना अथवा चाहिँ घोषणा यिनकै पालामा भयो। हेर्नुहोस् त, प्रजातन्त्रको स्थापना कसको पालामा भयो? त्रिभुवनकै पालामा भयो। र प्रजातन्त्रको घोषणा पनि त्रिभुवनकै पालामा भयो। र it means what? Rana शासनको अन्त्य भयो। नेपालमा चाहिँ 104 वर्ष निरङ्कुश राणा शासनको अन्त्य त्रिभुवनको पालामा भएको रहेछ। र यहाँ के बुझ्नु पर्यो भने कहिले भयो त? विक्रम सम्वत 2007 साल, विक्रम सम्वत 2000 साल फागुन 7 गते भन्ने कुरा बुझ्नु पर्यो। ल, 2007 साल फागुन 7 गते नेपालमा चाहिँ प्रजातन्त्रको अनुभूति भयो हैन। 104 वर्ष निरङ्कुश राणा शासनको अन्त्य भयो, यो चाहिँ त्रिभुवनको पालामा। र त्रिभुवनलाई चाहिँ हामी के भन्छौँ? उपनाम। नेपालको इतिहासमा है जनताका राजा, राष्ट्रपिता भनेर चाहिँ कसलाई चिनिन्छ त? यिनलाई नै चिनिन्छ। राष्ट्रपिताको उपनामले चिनिने, जनताको राजाको उपनामले चिनिने यिनी त्रिभुवन हुन्। हेर्नुहोस् त, एउटा चाहिँ यिनलाई हामी जनताको राजा भनेर चिन्छौँ। नेपालको इतिहासमा जनताको राजाको उपनामले चिनिने भनेको चाहिँ त्रिभुवन हुन्। र अर्को चाहिँ त्रिभुवनलाई के भनिन्छ भने जनताको राजा एउटा भइहाल्यो, र अर्को भनेको राष्ट्रपिता। नेपालको इतिहासमा राष्ट्रपिताको उपनामले चिनिने राजा भनेको पनि को हो त? यिनै हुन्, त्रिभुवन वीरविक्रम शाह है। जनताको राजा अथवा राष्ट्रपिताको उपनामले चिनिने त्रिभुवन। अनि त्रिभुवन वीरविक्रम शाह भनेको अर्को नेपालभन्दा बाहिर, यो गत वर्ष कोशी पाँचौँलाई सोधेको क्वेसन हो, नेपालभन्दा बाहिर मृत्यु भएका है, नेपालभन्दा बाहिर मृत्यु भएका भने पनि है, मृत्यु भएका पनि भन्न सक्छ। अर्को तपाईँलाई यही कुरा चाहिँ के पनि भन्न सक्छ भने नेपालभन्दा बाहिर मृत्यु भएका भन्न सक्छ, अथवा यही कुरा तपाईँलाई के भन्न सक्छ भने स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु भएका पनि भन्न सक्छ। हेर्नुहोस् है, स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु भएको पनि भन्न सक्छ। उपचारको क्रममा स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु भएको, स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु भएको पनि भन्न सक्छ है, मृत्यु भएको पनि भन्न सक्छ। यसरी बुझ्नु पर्यो, नेपालभन्दा बाहिर मृत्यु भएका अथवा स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु भएका राजा भनेको चाहिँ को रहेछन्? त्रिभुवन। 2011 साल फागुन 30 गते है। त्रिभुवन भनेको चाहिँ 2011 साल यसै गरेर फागुन 30 गते चाहिँ मृत्यु भएको थियो। यो क्वेसन भनेको गत वर्ष कोशी पाँचौँलाई सोधिसकेको क्वेसन हो हैन। नेपालभन्दा बाहिर अथवा यही क्वेसनलाई के पनि भन्न सक्छ अर्को मोडिफाई गरेर विदेशमा मृत्यु भएका, नेपालभन्दा बाहिर भनेको चाहिँ स्वदेशमा चाहिँ मृत्यु नभएर विदेशमा मृत्यु भएका शाहवंशीय राजा भनेर भन्यो भने पनि कुरा एउटै हो। र अर्को त्रिभुवन भनेको चाहिँ सबैभन्दा धेरै अवधि शासन गरेका शाहवंशीय राजा हुन्। नेपालको इतिहासमा सबैभन्दा धेरै अवधि शासन गरेका, सबैभन्दा धेरै अवधि शासन गरेका शाहवंशीय राजा। हेर्नुहोस् त, सबैभन्दा धेरै अवधि शासन गरेका शाहवंशीय राजा चाहिँ को हो त भनेर भन्दै गर्दाखेरि यिनै हुन् शाहवंशीय राजा। कति वर्ष? 43 वर्ष शासन गरे है। नेपालको इतिहासमा 43 वर्ष शासन गरेका थिए, जुन चाहिँ नेपालको इतिहासको शाहवंशीय इतिहासमा सबैभन्दा धेरै हो, 43 वर्ष। यो चाहिँ के बुझ्नु पर्यो भने 1968 देखि लगेर 2011 सम्म है। 1968मा चाहिँ राजा बनेका थिए त्रिभुवन होइन, र 2011 सम्म कति भयो त? 43 वर्ष भयो होइन त। विक्रम सम्वत 1968देखि 2011 सम्म 43 वर्ष नेपालको चाहिँ इतिहासमा के अरे राजा बने। अब यही सन्दर्भमा स्विजरल्यान्ड उपचारको क्रममा राजा चाहिँ गएका होइन, त्यही कारणले गर्दाखेरि चाहिँ युरोप भ्रमण गर्ने नेपालको चाहिँ पहिलो राजा को हो भनेर सोध्यो भने पनि यिनै हुन्। हेर्नुहोस् है, युरोप भ्रमण गर्ने नेपालको पहिलो राजा, युरोप भ्रमण गर्ने नेपालको पहिलो राजा, नेपालको पहिलो राजा चाहिँ को हुन् त? छोराले चाहिँ पहिला अमेरिका भ्रमण गरे राजा महेन्द्रले होइन, तर युरोप भ्रमण गर्ने नेपालको पहिलो राजा भनेको चाहिँ त्रिभुवन नै हुन् है, त्रिभुवन नै हुन्। तर फेरि मैले अघि पनि भने तपाईँलाई फेरि अमेरिका भ्रमण गर्ने भनेर भन्यो भने, तर अमेरिका भ्रमणको कुरा गर्यो भने हेर्नुहोस् है, अमेरिका भ्रमण गर्ने भनेर चाहिँ कुरा गर्यो भने, अमेरिका भ्रमण गर्ने भन्ने कुरा गर्यो भने चाहिँ के बुझ्न पर्यो भने साथीहरू राजा महेन्द्र है त। राजा महेन्द्र भनेको चाहिँ अमेरिका भ्रमण गर्ने चाहिँ पहिलो राजा हुन् होइन त। अनि युरोप भ्रमण गर्ने नेपालको पहिलो राजा भनेको चाहिँ को हुन् त? त्रिभुवन। अब अर्को कुरा एकदमै महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, आयोग तयारी गरिरहेका साथीले अलिकति आइडिया पनि लगाउनुपर्छ। यो 1968देखि 2011को बिचमा त धेरै चाहिँ कामहरू भएका छन् होइन। हामी राणा शासन पर्दाखेरि राणा प्रधानमन्त्री चाहिँ चन्द्रदेखि पछाडि चन्द्र, भीम होइन, जुद्ध, पदम र मोहन 5जना प्रधानमन्त्री र मातृका प्रसाद कोइराला। अस्ति भर्खर यो पनि सोधेको छ, त्रिभुवनका पालामा चाहिँ प्रधानमन्त्री बनेका गैर राणा प्रधानमन्त्री को हुन् त? अरू 5जना भनेको राणा प्रधानमन्त्री बने, एकजना भनेको गैर राणा प्रधानमन्त्री बनेका छन्, त्यो चाहिँ मातृका हुन्। यो बिचमा भएको जति पनि तपाईँहरूलाई चाहिँ कामहरू सोध्छ, यो कसको पालामा भएको, एज अ प्रधानमन्त्री सोध्यो भने त हामी राणा शासनमा डिटेलमा पढ्छौँ कुन प्रधानमन्त्रीको पालामा के भयो भनेर।
तर यो कसको राजाको पालामा भयो त भनेर सोध्यो भने त्रिभुवन। जस्तै कसरी भन्ने कुरा पनि म तपाईँहरूलाई भन्छु है। यो जस्तै कसरी त यो भन्न खोजेको के हो भन्ने कुरा म तपाईँहरूलाई भन्छु। हेर्नुहोस् त, जस्तै त्रिभुवनका पालामा, यहाँ सुरुमा बुझ्नुहोस् त, त्रिभुवनका पालामा सजिलो तपाईँलाई आइडिया सिकाइदिन्छु। त्रिभुवनका पालामा चाहिँ 6 जना प्रधानमन्त्री बने। हेर्नुहोस् है, त्रिभुवनका पालामा चाहिँ 6 जना प्रधानमन्त्री बने। यो 6 जना प्रधानमन्त्री भएका मध्ये 5 जना चाहिँ राणा प्रधानमन्त्री हुन् है। कतिजना राणा प्रधानमन्त्री बने त? 5 जना राणा प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा धेरै चाहिँ प्रधानमन्त्री बनेको यिनी त्रिभुवनका पालामा हो। 5 जना चाहिँ प्रधानमन्त्री राणा प्रधानमन्त्री हुन् है। राणा प्रधानमन्त्री र भनेको यो राणा प्रधानमन्त्री भनेको चाहिँ चन्द्र, भीम, जुद्ध, पदम र मोहन। जुद्ध, पदम र मोहन, यो 5 जना चन्द्रभन्दा पछाडिका 5 जना भनेको चाहिँ राणा प्रधानमन्त्री भए, प्लस 1 जना भनेको गैर राणा प्रधानमन्त्री छन्। यो अस्ति भर्खरै संस्थानको इक्जाममा सोध्यो, 1 जना भनेको चाहिँ गैर राणा प्रधानमन्त्री छन्। गैर राणा प्रधानमन्त्री भनेको चाहिँ राणा प्रधानमन्त्री बाहेकका अरू भनेको चन्द्र, भीम, जुद्ध, पदम र मोहन बाहेकका अन्य त्यो चाहिँ को हो भनेर सोध्यो भने यो चाहिँ मातृका प्रसाद कोइराला है त। को हुन्? मातृका प्रसाद कोइराला। सर्वसाधारणबाट चाहिँ पहिलो प्रधानमन्त्री नेपालको इतिहासको पनि यिनै हुन्, मातृका प्रसाद कोइराला है, मातृका प्रसाद कोइराला। र उनको मुख्य विशेषता भनेको के हो त? सर्वसाधारणको चाहिँ पहिलो प्रधानमन्त्री हुन्, सर्वसाधारणको तर्फबाट है, सर्वसाधारण पहिलो सर्वसाधारण प्रधानमन्त्री भनौँ न है। पहिलो सर्वसाधारण प्रधानमन्त्री भने पनि, सर्वसाधारण प्रधानमन्त्री भने पनि जनताको छोरोको तर्फबाट चाहिँ प्रधानमन्त्री हुने भनेको पनि यिनै हो, जनताको छोरो। अब अरू चाहिँ जनताका छोरा होइनन् भन्नु होला, अरू पनि जनताकै छोरा हुन् है। जनताको छोरो चाहिँ पहिलो प्रधानमन्त्री बनेको मातृका प्रसाद कोइराला हुन्, अरू पनि जनताकै छोरा हुन्। तर चाहिँ के हो भने योभन्दा अगाडि जति पनि प्रधानमन्त्रीहरू बने त्यो कोही राणा शासनबाट बनेका छन्, कोही भनेको नियुक्त भएको छन् होइन। तर चाहिँ पहिलो पटक सर्वसाधारणबाट जनताको छोराका रूपमा प्रधानमन्त्री बनेको मातृका प्रसाद कोइराला। फेरि अर्को कुरा फेरि के क्लियर हुनुपर्छ भने तपाईँलाई पहिलो जननिर्वाचित प्रधानमन्त्री भन्यो भने चाहिँ फेरि के त? बीपी कोइराला। किनकि 2015 सालको आम निर्वाचन भयो, 16 सालमा चाहिँ गठित मन्त्रीमण्डलमा चाहिँ बीपी कोइराला अथवा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा मन्त्रीमण्डल गठन भएको। पहिलो सुन्नुहोस्, पहिलो प्रधानमन्त्री भीमसेन थापा, पहिलो राणा प्रधानमन्त्री भन्यो भने जङ्गबहादुर राणा, यो छँदैछ। पहिलो चाहिँ सर्वसाधारण चाहिँ को तर्फबाट पहिलो प्रधानमन्त्री भन्यो भने नै मातृका प्रसाद कोइराला हुन्। पहिलो जननिर्वाचित प्रधानमन्त्री भन्यो भने चाहिँ को बन्ने त? पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला भन्ने। र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड। यसरी चाहिँ बुझ्नु पर्यो है। ल, यो कुराहरू छ। पदम, मोहन है, यसरी 5 जना। अब तपाईँहरूलाई हेर्नुहोस् है, माथि उल्लेखित यहाँ के बुझ्नु पर्यो भने नोट भनेर लेखिदिन्छु, त्यो आफै बुझ्नु होला। नोट यो पछि हामी राणा शासन पढ्न बाँकी छ, त्यो हुँदाखेरि चन्द्र, भीम, जुद्ध, पदम, मोहन यो डिटेलमा हामी पढ्छौँ। नोट के बुझ्नु पर्यो भने माथि उल्लेखित, हेर्नुहोस् है, माथि उल्लेखित 5 जना राणा प्रधानमन्त्रीको है, 5 जना राणा प्रधानमन्त्रीहरूको पालामा त धेरै भएको छ। 5 जना राणा प्रधानमन्त्रीको चाहिँ राणा प्रधानमन्त्रीको योगदान है, योगदान अथवा यिनको पालामा भएको घटना राजाको रूपमा सोध्यो भने है, इक्जाम्पल पनि दिन्छु, राजाको रूपमा प्रश्न आयो भने, राजाको रूपमा प्रश्न आउँदा है, राजाको रूपमा प्रश्न आउँदा चाहिँ तपाईँले के बुझ्नु पर्यो त, के लगाउनु पर्यो त? टिक, त्रिभुवन टिक लगाउनु पर्यो भने बुझ्नुभयो। राजाको रूपमा यदि तपाईँहरूलाई चाहिँ राजाको रूपमा क्वेसन आयो भने त्रिभुवन टिक लगाउनु। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् है, इक्जाम्पलको लागि नेपालको पहिलो मुद्रा निष्कासन, नेपालमा पहिलो पटक मुद्रा निष्कासन, दुई तिनवटा इक्जाम्पल दिन्छु, आफै बुझिहाल्नुहुन्छ है। नेपालमा पहिलो पटक मुद्रा निष्कासन कहिले भयो? मुद्रा निष्कासन भनेको चाहिँ 2002 असोज 1 मा हो। पहिलो पटक मुद्रा निष्कासन भनेको 2002 असोज 1 मा हो। अब एउटा कुरा तपाईँलाई के थाहा छ भने गत वर्ष खरिदारमा सोधेको 2002 असोज 1 गते पहिलो पटक नेपालमा चाहिँ कागजी नोट है, पहिलो पटक फेरि कागजी मुद्रा लेख्नुहोस्, अर्को मिनिङ जान्छ। कागजी मुद्रा निष्कासन चाहिँ हुँदाखेरि 2002 असोज 1 गते यो जुद्ध शमशेर थिए, सदर मुलुकी खानाले चाहिँ पहिलो पटक 2002 असोज 1 मा कागजी नोट प्रचलनमा ल्यायो र यति बेलाका चाहिँ प्रधानमन्त्री भनेको त जुद्ध शमशेर थिए। तर हो त्यही अवस्थामा पहिलो पटक कागजी नोट चाहिँ प्रचलनमा ल्याउने राजा को हो भनेर सोध्दै गर्दाखेरि चाहिँ त्रिभुवन भन्नु पर्यो क्या। राजा चाहिँ त्रिभुवन भए, यति बेला चाहिँ प्रधानमन्त्री भनेको को थियो त? जुद्ध शमशेर थिए। यसरी बुझ्ने। अब सर यिनको पालामा त धेरै भएको होला भन्ने तपाईँलाई लाग्ला, मैले अघि पनि भने राणा शासन पढ्न बाँकी छ, र त्यति बेला हामी पढ्छौँ। एउटा इक्जाम्पल यो, अर्को इक्जाम्पल पनि दिन्छु। जस्तै नेपालमा सती प्रथाको अन्त्य, हेर्नुहोस् त तपाईँहरूलाई अब नेपालमा सती प्रथाको अन्त्य भनेर भन्यो। ल नेपालमा सती प्रथाको अन्त्य कसको पालामा भयो त? चन्द्र शमशेर भनेर त पढिरहेको हो नि त। तर तपाईँलाई नेपालमा सती प्रथाको अन्त्य कुन राजाको पालामा भन्छ? नेपालमा सती प्रथाको अन्त्य कुन राजाको पालामा भन्छ? अब सरले त चाहिँ सरले चन्द्र शमशेर चन्द्र शमशेर पढाइरहेको, इक्जाममा त राजा सोध्यो भनिदिनुहुन्छ हो। यहीका लागि चाहिँ अलिकति दिमाग पनि लगाउनुपर्छ भने आइडिया पनि लगाउनुपर्छ। हेर्नुहोस् त, चन्द्र शमशेर भनेको चाहिँ त्रिभुवनका पालामा प्रधानमन्त्री भए भने अभियसली पनि नेपालमा सती प्रथाको अन्त्य कुन राजाको पालामा भएको रहेछ त? 1977 असार 25 होइन त? 1977 असार 25मा सती प्रथाको चाहिँ अन्त्य भयो। र यो प्रधानमन्त्री भनेको चाहिँ को थिए त? चन्द्र शमशेर थिए। तर तपाईँलाई राजा भनेर क्वेसन सोध्यो भने राजा भनेको चाहिँ को हो त? फेरि राजा भनेको चाहिँ राजा त्रिभुवन भयो। बुझ्नुभयो अब साथीहरू? ल भन्नुहोस् त, क्लियर भयो? ल भन्नुहोस्, यो हामीले पढ्न बाँकी छ, यो सबै प्रधानमन्त्रीको बारेमा पढ्न बाँकी छ है। जस्तै सबैको चन्द्रको पालामा, भीमको पालामा, जुद्धको पालामा, पदमको पालामा, मोहनको पालामा जति पनि भयो, जस्तै अब पदम शमशेरको पालामा चाहिँ पहिलोपटक कन्या पाठशालाको स्थापना भयो 2004 सालमा। यही सोधिदिन सक्छ, कन्या पाठशालाको स्थापना कसको पालामा भयो? पहिलोपटक पदम शमशेरका पालामा नेपालको पहिलो संविधान आयो, नेपाल सरकार वैधानिक कानुन 2004। त्यो पहिलोपटक लिखित संविधान आउँदाखेरिका चाहिँ प्रधानमन्त्री बनेको पदम शमशेर रहेछन्। र तपाईँलाई सोध्छ एज अ किङ अथवा राजाका रूपमा पहिलोपटक चाहिँ नेपालमा संविधान आउँदाखेरि तत्कालीन राजा को थिए त भनेर सोध्यो भने त्रिभुवन थिए। बुझ्नुभयो? ल यो कुराहरू चाहिँ यही हो र योभन्दा पछाडिका राजाहरूको बारेमा चाहिँ हामी भोलिको सेसनमा चाहिँ कन्टिन्यू गर्छौँ। के छ ल फिडब्याक दिनुहोस्, आजको सेसन तपाईँलाई कस्तो लाग्यो, बुझिन्छ? ल भन्नुहोस् त साथीहरू, क्लियर भयो? ल केही कुराहरू कन्फ्युज छ भने साथीहरूले भन्नुहोस् है त। ल कुराकानी एकदमै तपाईँले चाहिँ जिके भन्ने कुरा केही पनि गाह्रो छैन साथीहरू, मजाले बहेर पढ्ने हो है। अब देखिसक्नुभयो, हिजो नासोको क्वेसन हेर्नुभयो, अब माविमा आएको क्वेसन पनि हेर्नुभयो। एउटा कुरा चाहिँ के कमजोरी नगर्नु होला भने चाहे शिक्षक सेवाको होस्, चाहे प्राविधिक होस्, चाहे सहायक स्तर होस्, यो यति धेरै पढ्नु पर्ला र जिके भन्नुहुन्छ, नो लिमिटेसन, यहाँ कुनै पनि लिमिटेसन छैन। मजाले पढ्ने, डिटेल पढ्ने, बुझेर पढ्ने, क्रमिक रूपमा तपाईँले सिलसिलेबार पढ्नुभयो भने केही पनि छैन साथीहरू। जुनसुकै टपिक पनि, इतिहास मात्रै नभएर भूगोलदेखि लगेर विज्ञान प्रविधि सबै कुरा है। यो टपिक सकिने बित्तिकै मैले तपाईँलाई चाहिँ अब एकदमै हामी अन्तिम अन्तिम चरणमा छौँ। अब यसमा बाँकी भनेको राणा शासन पछाडिका कुराहरू मात्रै बाँकी छन्, हामीले सबै कुराहरू सकिसकेका छौँ। र यो टपिक कम्प्लिट हुन बित्तिकै म तपाईँलाई विज्ञानका कुराहरू होइन हामी एकदमै मजाले छलफल गर्छौँ। त्यो पनि तपाईँलाई एकदमै अडियो भिजुअल तरिकाले कसरी हुन्छ डिटेलमा हामी चाहिँ म तपाईँलाई चाहिँ जानकारी दिन्छु है त। कुराकानी त्यही हो। ल राम्रो गर्नु होला है। एडमिसन गुरुमा चाहिँ पढ्नुभएका साथीहरूले चाहिँ योपालि राम्रो सङ्ख्यामा चाहिँ नाम निक्ल्यो भन्ने साथीहरूको सुन्न पायोस्, राम्रो चाहिँ कन्टिन्यू तयारी पढ्नुहोस् है। अरू कुराहरू छँदैछ, ल भोलि कन्टिन्यू गरौँला है त। ल thank you साथीहरू। वैधानिक भनेको चाहिँ नेपालको पहिलो संविधानको नाम नेपाल सरकार वैधानिक कानुन 2004। ल राम्रोसँग पढ्नुहोस्, ल यसलाई भोलि कन्टिन्यू गरौँ है त। Thank you. अब एजुकेसन होला, एजुकेसन क्लासमा जोइन गर्नुहोस्।